सहकारी संस्था बचत रकम सदुपयोग संसदीय छानबिन विशेष समितिले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेसँग बयान लिएको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले तत्कालीन गोर्खा मिडिया नेटवर्क प्रालीका प्रबन्ध निर्देशकको हैसियतले लामिछानेलाई बयान लिएको हो। गोर्खा मिडियामा विभिन्न सहकारीबाट गैरकानुनी रूपमा बचतकर्ताको रकम लगानी गरिएको बताइएको छ। यही विषयलाई लिएर केही महिना अघि सदनमा हंगामा भएपछि छानबिन समिति गठन भएको थियो। गोर्खा मिडिया नेटवर्कमा काठमाडौँको स्वर्णलक्ष्मी, पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम लगायतका सहकारीबाट रकम सारिएको आरोप छ। बयानमा सभापति लामिछानेले सहकारीबाट आएको ऋणको जिम्मा लिन आफू बाध्य नहुने बताउनु भएको छ। लामिछानेले आफूले मिडियामा एक रुपैयाँ पनि लगानी नगरेको दावी गरेको समितिका एकजना सदस्यले बताएका छन्। मैले स्विट सेयर 15% लिएको थिएँ। मैले कुनै पैसा लगानी नगरेको कुरा सार्वजनिक रूपमा भनिसकेको छु, लामिछानेको भनाइ उद्धृत गर्दै समितिका एकजना सदस्यले भनेका छन्। बयानको क्रममा लामिछानेले आफू कुनै पनि सहकारी सदस्य नभएको भन्दै सहकारीको ऋणको विषयमा जिम्मा लिन नसक्ने बताएको ती सदस्यले भनेका छन्। म सहकारीको सदस्य होइन र कुनै पनि लोन सहकारीबाट लिएको छैन। म सहकारीबाट मिडियाले लिएको लोनको जिम्मा लिन सक्दिन, लामिछानेको भनाइ उद्धृत गर्दै एकजना समितिका सदस्यले भनेका छन्। त्यस्तै समितिले शुक्रबार नै गोर्खा मिडिया नेटवर्कका पूर्व सञ्चालक छविलाल जोशीसँग पनि बयान लिएको थियो। सहकारी बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न संसदले छानबिन समिति गठन गरेको थियो। समितिको 3 महिनाको समय अवधि भदौ 23 गते सकिँदैछ। उक्त समय अवधिभित्रै प्रतिवेदन बुझाउने गरी प्रतिवेदनको मस्यौदा समेत तयार भइरहेको समितिले जनाएको छ।